नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। सङ्गठनको हिसाबले बलियो मानिएको नेकपा एमाले यो पटकको निर्वाचन पश्चात कमजोर अवस्थामा पुगेको छ। मूलत नेपालका कम्युनिस्ट पार्टीहरू जो कुनै समय 64% थिए, तर यो पटक जुन 21% आएका छन्, यसमा मुख्य जिम्मेवार को हो त? नेपालमा कम्युनिस्ट पार्टीहरू कमजोर हुनुको पछाडि मुख्य कारण को हो र यो कसरी अवस्था सिर्जना भयो? आज हामी निर्वाचन पछाडिको यो पछिल्लो परिवेशमा कुराकानी गर्छौँ र हामीसँग छलफलका क्रममा हुनुहुन्छ नेकपा एमालेका नेता तथा पूर्व मन्त्री लालबाबु पण्डित। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब नेकपा एमाले सङ्गठनको हिसाबले निकै बलियो मानिएको पार्टी, यो 79को निर्वाचनमा समानुपातिकमा सबैभन्दा लोकप्रिय पार्टी, यो पटकको निर्वाचनमा जुन कमजोर अवस्थामा आइपुग्यो नि, तपाईँको पार्टी यो अवस्थामा आउँदै गर्दा तपाईँ के सोचिरहनु भएको छ, के गर्दै हुनुहुन्छ? तपाईँले पछिल्लो परिस्थितिको बारेमा के धारणा बनाउनु भएको छ?
नेकपा एमाले यसपटकको निर्वाचनमा सबैभन्दा बढी चाहिँ डिफेन्सिभ अवस्थामा चुनावमा जानु परेको स्थिति हो। अब भदौ 23 र 24 गतेको घटना पश्चात देशमा एक किसिमले विशिष्ट परिस्थिति सिर्जना भयो। त्यसकारण त्यसको प्रभाव चाहिँ राजनीतिक पार्टीहरूमा देखियो। चुनाव भनेको मात्र आफ्नो सङ्गठनले जितिने अथवा सदस्यताले जितिने विषयवस्तु होइन।
मूलत जस्तो सरले भन्दै हुनुहुन्छ, यो नेपालको कम्युनिस्ट, मैले यही जोड्न खोजेको, तपाईँले भन्दै गर्दाखेरि नि मूल प्रश्न कहाँ गर्न खोजेको, तपाईँले यो नेपालको कम्युनिस्ट पार्टी मूलत नेकपा एमाले जो बलियो सङ्गठन भएको पार्टी यो अवस्थामा आउनु सामान्य ढङ्गले तपाईँले लिनुभएको छ कि यो परिघटनालाई, होइन, यो चाहिँ असामान्य लिनुभएको छ कि कसरी लिनुभएको छ मूल रूपमा तपाईँले यो निर्वाचनपछिको एमालेलाई?
सङ्गठनात्मक स्थिति अब परिणाम अकल्पनीय भयो। जनताको मतलाई हामी स्वीकार गर्छौँ र आफ्नो कमजोरी हामीले मूल्याङ्कन गर्ने गरिकन पार्टी केन्द्रले तलसम्म सबै मूल्याङ्कन गरेर रिपोर्ट पठाउनु भनेर भनिसकेको स्थितिमा छलफलहरू चलिरहेका छन् र अब आउने केन्द्रीय कमिटीबाट हामीले मूल्याङ्कन रिपोर्ट सार्वजनिक गर्छौँ। अब जहाँसम्म चुनाव भनेको एउटा सेन्टिमेन्ट पनि हो, त यसपटक हामी नकारात्मक सेन्टिमेन्टको जवाब सकारात्मक रूपमा चिर्ने गरिकन दिन सकेनौँ र जनमत चाहिँ हामीलाई जिताउने गरिकन प्राप्त भएन। त्यसकारण जहाँ जनमत गएको छ त्यहाँ जिम्मेवारी पनि गएको छ।
ओके, एउटा कुरा तपाईँको पार्टीका संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा पहिलो बैठकमा भनेको कुरा तपाईँले पनि हेर्नुभयो होला। उहाँ भन्दै हुनुहुन्थ्यो, रासपाले जुन अभूतपूर्व एउटा चाहिँ विजय प्राप्त गर्यो त्यसको पछाडि नेपाली सेना, बारबारा फाउन्डेसन, ब्युरोक्रेसी, सुशीला सरकार, नेपाली सेनाको भूमिका जिम्मेवार छ र निर्णायक छ भन्दै हुनुहुन्थ्यो। तपाईँ के ठान्दै हुनुहुन्छ कि नेकपा एमालेको हारका पछाडि र रासपाको जितका पछाडि यिनी नै तत्त्वहरूले भूमिका खेलेका हुन् कि एमालेको आन्तरिक कारण, आफ्नै कारणले पराजित भयो त?
अब जनमत कसरी प्रभावित भए, जसरी प्रभावित भए, मत त दिएर जितिसकेको एउटा स्थिति हो। त्यसकारणले हामी नेकपा एमाले जनताको बहुदलीय जनवाद मान्ने र अर्कोतर्फ संविधान र कानुनी पार्टी भएकोले गर्दाखेरि जनमतबाट जे परिणाम आएको छ त्यसलाई स्वीकार गरेर अगाडि बढ्ने हो।
यो कुरा तपाईँ स्वीकार गर्नुहुन्छ गर्नु न उहाँले भनेको कुरा।
अब अर्को कुरा के हो भन्दाखेरि 22 र 23 गतेको विद्रोहको बेला एउटा अवस्था हो, चुनावको बेलाको अवस्था फरक हो। त्यसकारणले गर्दाखेरि चुनावमा पाएको अधिकार चाहे सेना होस्, प्रहरी होस्, निजामती कर्मचारी हुन्, आम जनता जसले जे जे अधिकार प्राप्त गरेका छन् त्यसको प्रयोग गरेर परिणाम आएको हुनाले गर्दा हामीले बधाई र शुभकामना दिएका छौँ र सरकारलाई सरकार निर्माण पश्चात कार्यकालको सफल कार्यकालको शुभकामना पनि दिएका छौँ।
ओके, मैले तपाईँलाई भनेको प्रश्नको अझै जवाब आएन, सिधा होइन होइन यही सिधा जवाब आएन अझै।
अब अर्कोतर्फ यही म भन्न चाहन्छु, यही सिधै जवाब दिँदैछु। 22 र 23 गतेको आन्दोलनमा भूमिका फरक हिसाबको थियो। त्यो फरक भूमिका चुनावमा त्यही रूपको फरक भूमिका थिएन। त्यस कारणले चुनावमा आफ्नो अधिकार निजामतीको हो त्यति मात्रै प्रयोग गरेका छन्, सेनाको जति अधिकार हो त्यति प्रयोग गरेका छन्, प्रहरीको जति अधिकार हो त्यति प्रयोग गरेका छन्। कानुनले विधिसम्मत रूपमा जे अधिकार प्रयोग गरेका छन् त्यसमाथि कसैले प्रश्न उठाउनु हुँदैन। त्यसै कारणले गर्दा जे कुरा त्यहाँ चाहिँ जुन संसदभित्र बोलियो त्यसलाई लिएर नेकपा एमालेको सचिवालयको बैठकले प्रश्न पारिसकेको हुनाले त्यहाँ भनाइमा केही कमजोरी भएकै हो। त्यसकारणले हामी राष्ट्रको सेना, निजामती प्रशासन र प्रहरी निकाय प्रति कुनै बेलामा कुनै कमजोरी भयो त्यसलाई निरन्तर लिएर प्रश्न उठाइराख्नु आवश्यक हुँदैन।
भनेको मतलब अहिले राष्ट्रपाले अभूतपूर्व ढङ्गको पूर्व विजय प्राप्त गर्यो, यो नेपाली जनताले राष्ट्रपाले केही गर्छ, परिवर्तन गर्छ र अबको विकल्प भनेको राष्ट्रपा नै हो भनेर त्यो सोची विचारी गरिकन नेपाली नागरिकले सचेतपूर्वक मतदान गरेका हुन्।
अहिलेको मतदान नागरिकलाई मतदान गर्ने अधिकार भएको कारणले बुझेर गर्नुभयो, नबुझेर गर्नुभयो, सेन्टिमेन्टमा भएर गर्नुभयो, जे भए पनि
होइन, तर यहाँ त यसो भनिन्छ नि, यही त विदेशीलाई भन्ने, सेनालाई भन्ने, प्रहरी यता कर्मचारीलाई भन्ने, यसरी अर्कोलाई आरोप लगाएर आफू चोखिने खोज्ने किसिमको परिपञ्च पनि देखिन्छ।
गर्नुभयो, निर्णय दिनुभयो।
त्यो हिसाबले तपाईँ सिधा यो भन्न सक्नुहुन्छ कि नेपाली जनताले सोची विचारी गरिकन कङ्ग्रेस, एमाले र माओवादीलाई हराए र रासपालाई यो पटक जिताए, त्यो पनि 2/3 बहुमत निकट ढङ्गले, सम्मानजनक ढङ्गले जिताएर पठाए, ताकि सरकार सञ्चालन गर्नका लागि र देशमा परिवर्तनका लागि अब रासपा नै विकल्प हो भन्ने ढङ्गले जनताले जिताएर पठाए। यति कुरा त तपाईँ भन्नुहुन्छ नि, स्वीकार गर्नुहुन्छ?
यसपटकको चुनावमा जनताको मतबाट जुन अहिले विजय प्राप्त गर्ने पार्टी भनौँ न रासपा सरकार निर्माण गरेको छ, तात्कालीन रूपमा विश्वास गरेरै मत दिएको हुनाले मतको परिणामलाई मानेर हामीले स्वागत गरिसकेको सन्दर्भमा अन्यथा बुझिराख्नु आवश्यक छैन।
हो। ओके, अर्को चाहिँ तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई जुन जेन्जी विद्रोह भएका ती घटनाको विषय लिएर छानबिन गर्नका लागि यति बेला नियन्त्रणमा लिएको छ प्रहरीले र हिरासतमा उहाँ हुनुहुन्छ। यो विषयलाई फेरि राजनीतिक प्रतिशोध भयो भनेर एमाले सडकमा आन्दोलन पनि गर्यो र आन्दोलनका कार्यक्रम पनि घोषणा गरेको छ। के यो प्रतिशोध हो कि न्यायको सुरुवात हो? तपाईँ के ठान्नु भएको छ?
अब जुन प्रतिवेदन सरकारले सार्वजनिक नगर्दै सञ्चार माध्यममा सार्वजनिक भएको, सरकारले सार्वजनिक नगरेकै अवस्थामा जुन हाम्रो पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरियो र तत्कालीन गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरियो, सरकार बनेको 24 घण्टा पनि नबित्दै जुन पक्राउ गरियो, के भनेर पक्राउ गरियो? कार्की
गौरी बहादुर कार्कीको आयोगले तटस्थ व्यक्तिलाई अनुसन्धान गर्नु भनेर सिफारिस गरेको आधारमा पक्राउ गरियो।
आयोगको हो। अब अर्कोतर्फ म भन्न चाहन्छु यहीसँगै जोडिएर कि त्यो आयोगको प्रतिवेदनै अधुरो, अपुरो र केही सन्दर्भमा पूर्वाग्रही पनि छ। त्यो के कारणले भन्दाखेरि हामीले पहिल्यै भनी आयौँ, आयोग गठन हुनुभन्दा अगाडि नै आयोगको अध्यक्षले सार्वजनिक सञ्चार माध्यममा जे अभिव्यक्त गरेर आउनुभयो त्यसमाथि हामीले आपत्ति उठायौँ।
होइन, तपाईँका पक्षमा चाहिँ आयोगले प्रतिवेदन तयार पारेको भए त्यो पूर्वाग्रही भएन, तपाईँहरूका पक्षमा यो प्रतिवेदन विपक्षमा आएको हुनाले प्रतिशोध भयो भन्ने हुनुहुन्छ।
होइन, होइन, अहिले हामीले भने होइन, आयोग गठन गरिएकै बेलामा चाहिँ हामीले प्रश्न उठाएको, प्रतिवेदन आएर होइन।
फेरि
अब अर्कोतर्फ भन्ने हो,
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली या रमेश लेखकलाई या अन्य नेताहरूलाई यसमा चाहिँ अब अनुसन्धानका लागि तान्नुपर्ने कुरा नजोडेको भए तपाईँहरू मान्नुहुन्थ्यो होला फेरि कार्की आयोगलाई?
अब यहीसँग जोडिएर म भन्दैछु, एउटा कुरा के हो भन्दाखेरि अहिले जुन सार्वजनिक भएको प्रतिवेदन छ नि, त्यो 24 गतेको बारेमा प्रतिवेदनले थप अनुसन्धान गर्नुपर्ने मात्रै भनेर अनुसन्धान थाती राखेरै आफ्नो प्रतिवेदन बुझाएको छ।
निर्णय पनि गरेको छ। 24 गतेका घटनाका बारेमा अनुसन्धान गर्नका लागि सरकारले निर्णय गरिसक्यो।
अब यहीसँगै जोडिएर म भन्न चाहन्छु कि एउटा त सरकारले सार्वजनिक गर्नु पर्थ्यो, पहिला पहिला सरकारले सार्वजनिक गर्नु पर्थ्यो, त्यसपछि आयोगको प्रतिवेदन भनेको सुझाव हो, त्यो आफैमा ऐन होइन वा नियमावली पनि होइन, बुझ्नु भएन? त्यसलाई ऐनसँग जोडेर, नियमावलीसँग जोडेर अनि जुन कारवाही गर्नको निम्ति भनिएको छ त्यसलाई मुद्दाको रूपमा सरकारले अगाडि बढाउनु पर्थ्यो। अर्कोतर्फ म भन्न चाहन्छु,
तपाईँले अघि भनेको कुरालाई अझै टुङ्ग्याउनु, एउटा अगाडि भन्नुभएको छ कि तपाईँले 23, जस्तो तपाईँले 23 गतेको घटनाका सवालमा आयोगले सिफारिस गर्यो, 24 गतेका घटनाका बारेमा चाहिँ केही पनि कुरा चाहिँ गरेन भन्ने कुरा गर्दै गर्दा के गरेको भए तपाईँका बुझाइमा कार्की आयोगको प्रतिवेदन पूर्ण हुन्थ्यो? यहाँ जाउँ न।
मैले कार्की आयोग 23 र 24 गतेको घटनालाई लिएर अझै भन्नु पर्दा त्यसमा 22 को पनि जोड्नु पर्थ्यो।
22मा के थियो?
आन्दोलनको तयारीका 22 देखि नै भएको छ नि,
को हो त आन्दोलनको तयारी गर्ने 22 गते?
त्यही आयोगको प्रतिवेदनमै पनि 22 गते तयारी गर्ने, कहाँबाट चाहिँ के कुरा ल्याउने भन्ने हो भने कहाँबाट पेट्रोल बम बनाउने, कहाँबाट चाहिँ के के चिज ल्याउने भनेर ट्रेनिङ दिइरहेको भिडियोदेखि लिएर त्यसको डिटेल त त्यो आयोगले पनि 22 गतेको पनि केही ल्याएको छ नि त। त्यसकारण 22 गते केही पनि छैन भन्ने होइन, 22 गते तयारी भएको छ र जुन तयारी भएको छ त्यो जेनजी आयोजकहरूले गरेको होइन, त्योभन्दा फरकका हाइजेकरहरूले गरेका हुन्। 22 गते नै तयारी जेनजी आन्दोलनको आयोजकले 10 बजेदेखि 12 बजेसम्म समय लिएर अनि 12 बजे आफ्नो कार्यक्रम सकिएको घोषणा गरिसकेर त्यसपछि त्यो आन्दोलनको नाममा 23 गते वितण्डा मचाइएको छ। 24 गते त संसारको कुनै राष्ट्रमा यस्तो हुँदैन जुन भएको छ।
होइन, संसारका 23 गते पनि संसारमा कुनै राष्ट्रमा नभएको घटना भयो नि त।
त्यसकारणले गर्दाखेरि
ती करिला बालबालिकालाई गोली ठोकेर मार्ने काम त संसारको कुनै राष्ट्रमा भएको थिएन होला।
यस्ता घटना त थुप्रै राष्ट्रमा भएको हुन सक्छ छन्, तर मैले त्यो घटना ठिक हो भनेर भनिनँ।
होइन, ती निर्दोष बालबालिकाले जे इस्यु लिएर बाहिर आन्दोलनमा आए ती निर्दोष बालबालिकालाई मार्ने काम गर्ने घटना विश्वमा भएको छ र?
मैले त्यो घटना ठिक हो मैले भनिरहेकै छैन। त्यो घटनामा गराउनमा जो जो दोषी छन् ती सबै दण्डित हुनुपर्छ भन्ने हो, त्यसमा कुनै दुई मत छैन।
त्यही त, त्यही घटनामा चाहिँ जोडेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, काठमाडौँका सिडिओ पक्राउ परिसक्नु भएको छ त।
त्यसै कारणले अब म यही भन्न चाहन्छु, प्रतिवेदन आफैमा ऐन होइन, आफैमा कानुन होइन। देशमा कति प्रतिवेदन आएका छन्, तर त्यो प्रतिवेदनलाई आधार बनाएर ऐन कानुनसँग जोडिएर कारबाहीहरू हुनुपर्छ। हुनु हुँदैन भन्ने होइन, ऐन कानुनसँग जोड।
होइन, अहिले तत्काल चाहिँ तपाईँका पार्टीका अध्यक्षलाई पक्राउ गरेर कारवाही गर्नुपर्ने प्रक्रिया ठिक छ कि छैन तपाईँको बुझाइमा?
प्रक्रिया ठिक छैन, यहाँ पूर्वाग्रह छ।
होइन, जुन दिनसम्म तपाईँका पार्टीका अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यही दिन यत्रो बालबालिकाको मृत्यु भयो, होइन?
प्रक्रिया ठिक छैन, पूर्वाग्रह छ।
24 गतेका घटनामा पनि उहाँले पछि आएर राजीनामा दिनुभयो, उहाँ जिम्मेवार हो कि होइन? यो यत्रो नरसंहार, यत्रो विध्वंस हुनुमा तपाईँका पार्टीका अध्यक्ष जिम्मेवार हो कि होइन त?
मैले अहिले पनि म के भन्छु भने प्रधानमन्त्रीको आदेशले भएको हो, गृहमन्त्रीको आदेशले भएको हो भन्ने जिम्मेवार मान्नु पर्छ।
होइन, एउटा घरको अभिभावक भएर त्यो घरको सबै जिम्मेवारी लिइसके पछाडि लालबाबु सर जिम्मेवार हुँदैन त्यो व्यक्ति अभिभावक?
स्वतः नैतिक जिम्मेवारी हो। स्वत म एउटा सन्दर्भ भन्न चाहन्छु। के हो भने नैतिक जिम्मेवारी एउटा प्रश्न हो, कानुनी जिम्मेवारी र जवाबदेही अर्को प्रश्न हो। नैतिक जिम्मेवारी ल मानौ अहिले कुनै पत्रकारले खराब काम गर्नुभयो, तपाईँ पनि पत्रकार, पत्रकार सबै नैतिक रूपमा जिम्मेवार हुनुपर्छ भनिदियो भने मेरो भागमा पनि केही पर्ला भन्नु होला नि त, हो भन्नुहुन्छ नि।
हो, पक्कै।
तर दण्डित को हुनुपर्छ? दण्डित जसले खराब गरेका छ उही हुनुपर्छ नि त।
तर तपाईँले भनेको घटनामा तपाईँ घरमुली हुनुहुन्छ, तपाईँका छोरा या छोरीले गएर कसैको चाहिँ वस्तु बाख्रा हेर्ने क्रममा अर्काको बारी चराइदियो भने तपाईँको छोरा या छोरीलाई दण्डित गर्ने कि अभिभावकलाई आएर चाहिँ समात्ने त?
दण्डित त जो हो नि हो। बच्चाको अवस्था फरक कुरा हो र अधिकार प्राप्त, कानुनी अधिकार प्राप्त निकाय र पदाधिकारी फरक कुरा हो।
ठिक छ, म यसमा धेरै गइनँ, एउटै मात्रै यसमा निष्कर्षमा भनौँ।
मैले
अब तपाईँलाई प्रश्नमै गरौँ, तपाईँ जवाफ दिनुहोला। त्यसो हुँदाखेरि अहिले तपाईँका पार्टीका अध्यक्षमाथि जुन कार्की आयोगको प्रतिवेदनका आधारमा छानबिन गर्नका लागि पक्राउ गरिएको छ, यस पश्चात तपाईँले भनेको चाहिँ यो न्यायिक ढङ्गले भोलि उहाँले माथि अनुसन्धान हुने क्रममा उहाँ निर्दोष हुनुहुन्छ भने कानुन त उहाँ सफाइ पाइहाल्नुहुन्छ, यदि उहाँलाई जिम्मेवार ठहरायो भने उहाँले आफ्नो भोग गर्नुहुन्छ, आफ्नो त्यो सजाय भोग गर्नुहुन्छ। त्यो हिसाबले यो अहिले जसरी अनुसन्धानका लागि पक्राउ गरिएको छ, यो कानुनी रूपमा प्रक्रियागत ढङ्गले सरकारले जुन निर्णय गर्यो र कार्की आयोगले सिफारिस गरे अनुसारै भएको छैन र? यहाँ प्रतिशोध, आग्रह, पूर्वाग्रह छ।
कार्की आयोगलाई सुझावको रूपमा मात्रै लिएको छु। त्यसलाई ऐन मानिन, नियमावली मानिन। अब अर्को कुरा त्यसैलाई पनि आधार बनाउने हो भने पूर्व आइजिपी, पूर्व सिडिओलाई पनि जिम्मेवार बनाएको छ। सिडिओलाई किन छोड्नु पर्यो तुरुन्तै हाजिरी जवानीमा? थाहा छ? 77 जिल्लाको सिडिओहरूले मौन पेन बन्द गर्ने काम जुन गरे, गृह सचिवले मौन विद्रोह गरे, त्यसपछि हाजिरी जवानीमा छोड्नु परेको हो कि होइन? अब आइजीलाई पक्र्यो भने प्रहरीले हात हतियार चाहिँ गोदाममै छोडिदियो भने यो देश कसरी चल्छ? अर्कोतर्फ म भन्न चाहन्छु, अहिले देखिराख्नु भएको छ अमेरिका र अमेरिकाले घोषणा नगरिकन युद्ध गरिरहेछन् कि छैन? जनताको विरोध पनि छ, हो, युद्ध त घोषणा त भएको छैन, तर मैदानमा त अमेरिकन मरिरहेछन् नि त, आर्मी त मरिरहेछ। त्यसकारण युद्ध घोषणा नगरिकन युद्धमा पठायो भनेर अमेरिकामाथि यदि त्यहीँकै अदालतमा मुद्दा हाल्यो भने अमेरिकाको राष्ट्रपति चाहिँ लाई ज्यान मुद्दा लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? संसारमै भारतमा,
होइन,
भारतभरि गोली चल्दा,
तपाईँले यो उदाहरणबाट तपाईँ के प्रकाश पार्न खोज्दै हुनुहुन्छ?
त्यसको जवाबदेही त्यहाँको प्रधानमन्त्री नै हुनुपर्छ हरेक गोली चलेको बेलामा र दण्डित हुनुपर्ने स्थिति भयो भने नेपालमै पनि हरेक प्रधानमन्त्री, हरेक गृहमन्त्री र जुन जुन जिल्लाको सिडिओ छन् त्यहाँ र प्रहरीको आइजीहरू भविष्यमा सधैँ जेलमा हुनेछ, सधैँ जेलमा हुनेछ। किन भन्दाखेरि बन्दुक त मुहाई खानलाई दिएको त होइन, आवश्यक पर्दा सुरक्षा गर्नको लागि दिएको हो। तर अधिकारभन्दा बाहिर गएर कसैले गोली चलाएको छ भने जसले चलाएको छ, जसले आदेश दिएको छ, आदेश दिने जिम्मेवार हुन्छ, गोली चलाउने जिम्मेवार हुन्छ, चलाउने जिम्मेवार हुन्छ। त नैतिक रूपमा सबै ठाउँ चलेको सबै एक ठाउँमा केन्द्रित गरेर लिएर जाने हो भने संसारको कुनै प्रणालीमा हुँदैन। राज्य संविधान अनुसार चल्छ, ऐन कानुन अनुसार चल्छ। राज्य भावनामा मात्रै बग्दैन, भावनालाई कानुनले डोर्याउने हो।
अब तपाईँहरूले तपाईँको पार्टीका अध्यक्ष पक्राउ परेपछि केही दिन तपाईँहरूले आन्दोलन गर्नुभयो सडकमा। अहिले आन्दोलनका अन्य कार्यक्रम घोषणा भएका छन्, तत्काललाई रोकिएको छ। के गर्छ एमाले अब?
हामीले प्रष्टसँग भनेका छौँ, तपाईँलाई कसैले चिमट्यो भने आइया त भन्नुहुन्छ नि। डाक्टरले चिरफार गर्नु पर्यो भने आइया भन्नुहुन्छ र? भन्नुहुन्न नि।
चिरफार गर्नै पर्ने छ भने त्यो आइया त भन्नुहुन्न नि। अब अर्को कुरा के हो भने हामी राजनीतिक पार्टी भएकोले गर्दा राजनीतिक अडान आफ्नो हुन्छ, त्यो अरूसँग मेल खान्छ खाँदैन।
तपाईँले अघिल्लो उदाहरणबाट के प्रकाश पार्न खोज्दै हुनुहुन्छ तपाईँ?
अर्कोतर्फ म भन्दैछु, मलाई पुरा गर्न दिनुहोस्।
होइन, तपाईँले भने अघिल्लोपल्ट भनेको त्यो उदाहरण
हामी राजनीतिक पार्टी भएकोले गर्दा राजनीतिक अडान आफ्नो हुन्छ। हामी कानुनी र संवैधानिक पार्टी भएकोले गर्दा कानुनी र संवैधानिक उपचारमा जान्छौँ र राजनीतिक पार्टीले, संसदीय पार्टीले आफ्नो कुरा संसदमा पनि राख्छ, यसमा कुनै दुई मत छैन।
राख्छ। तपाईँले अगाडि पनि भनेको। अब तपाईँहरू यसलाई यो न्यायपूर्ण ढङ्गले न्याय अन्यायका लागि जे तपाईँले भन्नुभयो, तर यो यसको लागि छानबिन गर्ने निकाय छ, फैसला गर्ला अदालतले। अहिले यसलाई तपाईँहरूले अदालतलाई या छानबिन गर्ने निकायलाई स्वतन्त्रपूर्वक छोडिदिएर तपाईँहरूले सघाए हुँदैन र
अनि राजनीतिक पार्टीले पशुपतिमा गएर डमरू बजाउँछ?
आन्दोलन मात्रै गर्छ त?
आन्दोलन, हामीले एउटा कुरा प्रष्टसँग भनेका छौँ, हामीले हाम्रो विचार राखेका छौँ र हाम्रो विचार राख्दै गर्दा हामी एउटा कुरा गर्दैनौँ। राजनीतिक पार्टी भएकोले गर्दा विगतमा विचारको नाममा संसद जलाउने,
होइन, राजनीतिक पार्टी भनेको चाहिँ आन्दोलन गर्ने, यही विद्रोह गर्ने, सडकमा चाहिँ टायर बाल्ने यही मात्रै हो त?
सिंहदरबार जलाउने र न्यायालय जलाउने, सार्वजनिक सम्पत्ति तोडफोड गर्ने यो काममा हामी लाग्दैनौँ, यो काममा लाग्दैनौँ।
रचनात्मक ढङ्गले, वैचारिक तरिकाले, तार्किक तरिकाले नि बहस गर्न सकिएला नि लालबाबु सर।
राजनीतिक पार्टीले विरोध प्रदर्शन सडकमा पनि गर्छ, सदनमा पनि सदनको दायराभित्र रहेर गर्छ, मिडियाको सामुमा पनि गर्छ।
तपाईँले नै भन्नुभएको होइन र, ताकि रासपाका सभापति रवि लामिछानेमाथि जसरी अनुसन्धान हुँदै गर्दाखेरि उहाँहरूले पनि सडकमा चाहिँ आन्दोलन गर्नुभयो, यो आन्दोलन हस्ताक्षरका सवालमा यो नाटक हो भन्ने तपाईँले होइन फेरि किन गर्नु पर्यो बेकार भन्नु भएन?
अब मैले एउटा चिज चाहिँ, मैले एउटा प्रश्न ठिकै गर्नुभयो।
त्यो प्रश्न तपाईँलाई गरेर किन गर्ने?
हामीले त्यतिखेर के भन्यौँ भने, मैले आफैले पनि भनेको, त्यो हस्ताक्षर कहाँ बुझाउने हो,
त्यो त यो नाटक किन गर्नु पर्यो भनेर तपाईँले पटक पटक भन्नुभएको छ।
त्यो हस्ताक्षर कहाँ बुझाउने हो भन्ने हामीले यति मात्रै भन्यौँ। सरकारले थुनेको होइन, त्यसकारण सरकारलाई बुझाउने कुरा होइन भन्यौँ। अदालतमा चाहिँ सडकमा गरिएको हस्ताक्षर बुझाउने कुरा हुँदैन भन्यौँ। तर उहाँको राजनीतिक मुभमेन्ट भएकोले गर्दा उहाँहरूले राजनीतिक रूपमा नै लिनुभयो। त्यसबाट उहाँहरूले ठुलो एउटा चिज के गर्नुभयो भने सही गरेको नम्बर लिनुभयो, चुनावमा त्यो नम्बर प्रयोग गर्नुभयो। राजनीतिक रूपमा त्यो नम्बर लिनको निम्ति हस्ताक्षर अभियान सुरु गर्नुभयो, नम्बर लिनुभयो, चुनावमा प्रयोग गर्नुभयो। मैले यो गलत बाटो गर्नुभयो भनिनँ, तर हस्ताक्षर चाहिँ उहाँ त कहीँ बुझाउनु भएन नि। त्यो हस्ताक्षर त उहाँहरूको आफ्नै अफिसमा छ कि कहाँ छ त्यो उहाँहरूले जान्ने कुरा हो। तर हस्ताक्षर गर्नुभयो, 5-5 रुपियाँ माग्नु पनि भयो होइन। त्यो पैसाको 5 रुपियाँको त के अर्थ थियो? मुख्य रूपमा उहाँहरूले सार्वजनिक चर्चामा आउन र नम्बर लिनको निम्ति गर्नुभएको त्यो गर्नुभयो, त्यसमा सफल हुनुभयो।
तपाईँहरू चाहिँ अब के गर्नुहुन्छ त?
हामीले शान्तिपूर्वक राजनीतिक आन्दोलन तोडफोड बिनाको एउटा अर्को कुरा के हो भने संसदमा आफ्नो आवाज उठाउने कुरा र कानुनी लडाइँ लड्ने कुरा।
मैले यही प्रश्न तपाईँलाई गरेको ताकि हिजो तपाईँहरू नै, तपाईँकै पार्टीका नेता तपाईँ स्वयंले पनि यो कुरा बारम्बार भन्नुभयो ताकि न्यायालयले गर्ने एउटा चाहिँ फैसला या छानबिन, न्यायिक निकायले गर्ने छानबिनमा बेकारमा सडकमा गएर आन्दोलन गर्ने, यो हस्ताक्षर गर्ने, यो नाटकको बेकारमा भन्ने तपाईँहरू अहिले फेरि तपाईँहरू फेरि सडकमा चाहिँ आन्दोलन गर्न यो नैतिक रूपमा मिल्छ अहिले तपाईँहरूलाई मिल्न सक्छ?
मैले एउटा कुरा अघि पनि भने, फेरि पनि दोहोऱ्याउन चाहन्छु। चिमट्यो भने दुख्छ, चिमट्ने भनेको त उपचारको निम्ति चिमट्ने भने त होइन नि, दुःख दिनकै निम्ति चिमट्ने हो। दुःख दिनको निम्ति चिमटिएको छ भने आइया त भन्ने भयो, आइया त भन्ने भयो। सक्नेले आइया भन्दै गर्छ, अलि बलियो पारा भयो भने झापड पनि हानिहाल्छ, झापड पनि हानिहाल्छ। मलाई किन चिमटेको भनेर चाहिँ भनिहाल्छन्। अब जहाँसम्म
तपाईँहरूलाई त्यसो भए अहिले तपाईँहरूलाई चिमोटे
चिमटेकै हो, हामी के भन्न चाहन्छौँ,
के तपाईँहरू झापट हान्ने सुचारमा हुनुहुन्छ कि क्या हो?
हामीले त अहिले कानुनी रूपमा न्यायिक अदालती जुन छ त्यसमार्फत अगाडि बढिरहेका छौँ र यो सुरुवात चाहिँ गलत भयो हामीले भनिरहेका छौँ। तर योभन्दा माथि गएर सरकार ढाल्नुपर्छ, 22-23 गतेको दोहोऱ्याउनुपर्छ।
सरकार ढाल्नेसँग तपाईँहरूको त्यो शक्ति छ र, त्यो हुत्ती छ र अब तपाईँहरूको त्यो तागत छ र अब
सरकार ढाल्ने भनेको के हो भने
सरकार ढाल्नका लागि एमालेसँग त्यो अहिले बल र शक्ति छ र भनेको
हामी अहिले हामीले हिजो मात्रै सरकारलाई
79को एमाले होइन यो, 74को एमाले होइन यो, अहिले यो 82को एमाले हो लालबाबु सर।
हामीले अहिले सरकारलाई बधाई र शुभकामना दिएका छौँ।
9 सिट जितेको त्यो कमजोर एमाले हो आज प्रत्यक्षमा।
22-23 गतेको आन्दोलन संसदबाट ढल्या थियो, सरकार संसदबाट ढल्या हो
बाध्य भयो नि त्यो बेला।
त कुनै दिन बाध्यकारी स्थिति आउन सक्छ।
कसले गर्छ त्यो अब?
कसले गर्ने हो भने समयले बताउँछ कसले नेतृत्व गर्छ भन्ने कुरा।
के एमाले त्यसको नेतृत्व गर्नका लागि छलफल गर्दैछ? त्यही हो तपाईँको भनाइ।
अहिले त त्यसरी हामी गएका छैनौँ।
भनेको एमाले चाह्यो भने यो सरकार ढाल्न सक्छ भन्ने तपाईँको भनाइ हो?
अहिले हामी सरकार गठन भएको 3 महिना पनि नपुगेको हुनाले हनीमुन पिरियड भन्छ नि, राम्रो काम गरेका छन् भने हामीले ताली नै ठोक्छौँ। यो 3 महिना खराब काम छ भने पनि हामीले आन्तरिक रूपमा चाहिँ लेखेर राख्छौँ, हिसाब किताब राख्दै गर्छौँ।
हिसाब किताब राख्दै गर्ने
अब सरकारले आफ्नो दिशा नै परिवर्तन गरेर संविधान पनि मै हुँ, ऐन पनि मै हुँ, मुखले मैले जे बोले प्रधानमन्त्रीले त्यही नै संविधान हो, त्यही नै ऐन हो।
भनेको हिजो तपाईँहरूले गरे जस्तो, तपाईँहरूले गरे जस्तो होइन।
हामीले त्यो गरेकै छैनौँ, हामीले त्यो गरेकै छैनौँ।
हामीले संविधान हो, हामीले कानुन हो, हामीले जे गर्दा नि हुन्छ भन्ने हिजो तपाईँहरूको जुन समस्या थियो त्यो दोहोऱ्याउनु।
त्यो भ्रम छ भने, त्यो भ्रम छ भने, त्यो भ्रम छ भने दिमागबाट हटाइदिनु। मैले किन यो भन्न खोजेको हो भने
हिजो तपाईँलाई विनम्रपूर्वक भने हिजो तपाईँहरूले यही गर्नाले गर्दा अहिले हालत यो भएको होइन र। मै संविधान हो, मै कानुन हो, जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ, यही भएको होइन लालबाबु सर।
मैले खराब चिज कहीँबाट भएछ भने अरूले नसिकुन् भन्छु। तर मैले एउटा कुरा चाहिँ अस्ति प्रधानमन्त्रीको सचिवहरूलाई जुन निर्देशन छ, भनाइ नपुगेर हो वा संविधान पढ्न नभ्याएर हो या कानुन पढ्न नभ्याएर हो, जुन निर्देशनमा भन्नुभएको छ आदेश मात्रै पालना गर्नु, संविधान नदेखाउनु, कानुन नदेखाउनु, खुरुखुरु गर्नु। किनभने प्रधानमन्त्रीले दिनका दिन कानुन पल्टाउँदैन,
होइन, कानुनका नाममा नागरिकलाई दुःख दिने, अल्झाउने, घुमाउने त्यो काम नहोस्, सिधा काम होस् पो भनेर एउटा निर्देशन दिएको त त्यो, त्यसलाई बङ्ग्याउन मिल्ला र?
संविधान पल्टाउँदैन। त्यो चाहिँ पल्टाउने काम मैले अहिले सरकार संविधान संशोधन गर्ने तहको नजिक पनि छ। संविधान संशोधन फास्ट ट्र्याकबाट गर्दा भइगयो, के के गर्नुपर्छ
होइन, तपाईँले भनेको त अगाडि कुरामा जाउँ न।
र यसैसँग जोडिएर ऐन त संसदबाट जति छिटो पास गरे पनि भइगयो नि हो। त्यो आधारमा क्याबिनेटले त नियमावली तुरन्त परिवर्तन गर्न सक्छ नि त। ठिक त्यस कारणले संविधान परिवर्तित, संविधान परिवर्तित ऐन परिवर्तित नियमावलीलाई हेरेर काम गर्नु भन्यो भने सबभन्दा उत्तम।
छ, यसमा जानुभन्दा अगाडि
तर कतिपय ठाउँमा व्याख्या कसरी गरिएको छ भने कतिपय मन्त्री र
तर त्यही त, संविधानका नाममा, कानुनका नाममा, ऐनका नाममा नागरिकलाई दुःख दिने, अल्झाउने यो काम नहोस् भन्ने नागरिकलाई डेलिभरीका सवालमा विषय गरी
मैले डेलिभरीको सवालमा मैले भनिनँ, मैले डेलिभरीको सवालमा मैले भनिनँ।
यो चुस्त दुरुस्त होस् भन्ने तरिकाले यो निर्देशन होला।
कतिपय ठाउँमा मन्त्रीहरूले बोलेको हेर्नु भएको छ, सुन्नु भएको छ, सांसदले सुन्नु भएको छ।
के भन्नुभएको छ? के भन्नुभयो?
जनताले हामीलाई जिताइदिए, हामी नै कानुन हो।
कसले भन्यो त्यो?
हेर्नु न, तपाईँ सञ्चार माध्यममै हेर्नु न हो।
तपाईँ होइन, तपाईँले भएको सूचना सबै सूचना नहुन सक्छ नि।
त्यसैले गर्दा तपाईँहरूले एकजना होइन धेरैजनाले बोलेको छ। स्वत जितेर आए मै हुँ कानुन, मै हुँ संविधान भन्ने बुझ्ने बाटोतर्फ जानु हुँदैन। मैले भने
त्यही त, पुरानै पार्टीको संस्कार बोक्नु हुँदैन भन्ने सुझाव दिए पनि त भयो नि। अब त्यति भन्न त किन गाह्रो भयो त?
फलाना बेलामा गलत नजिर थियो भने नयाँ नजिर स्थापित गर्नुपर्छ, त्यसमा मेरो कुनै दुई मत छैन।
त्यही त भनेको थियो।
तर संविधान पुरानो भयो, संविधानमा संशोधन नगरिकन पुरानो संविधान भन्न पाइएन, ऐनमा संशोधन नगरिकन पुरानो ऐन भन्न पाइएन, नियमावलीमा चाहिँ संशोधन नगरिकन पुरानो नियमावली भन्न पाइएन। के जुन बेलासम्म जुन संविधान, जुन ऐन, जुन नियमावली कायम हुन्छ त्यही अनुसार चल्ने हो।
एउटा चाहिँ अगाडि तपाईँले भनेको कुरालाई नै मैले अन्त्य गर्दाखेरि, हिजो तपाईँहरूले विशेष गरी एमाले र कङ्ग्रेसको सरकार थियो, यही कुरा जोड दिएँ मैले। अब रवि लामिछानेका सवालमा प्रतिशोध साध्नुभयो भनेर उहाँहरूले पटक पटक भन्नुभयो, आन्दोलन गर्नुभयो, सदनमा सडकमा सबै गर्नुभयो, होइन? यो हिजो तपाईँहरूले जे रोप्नुभयो आज त्यही फल्यो भनेर भन्दाखेरि यो ठिक हुन्छ?
राजनीतिक रूपमा त्यो पनि उहाँहरूको मुभमेन्ट हो, हाम्रो पनि राजनीतिक रूपमा यो मुभमेन्ट हो, राजनीतिक मुभमेन्ट हो।
त्यही त, जे रोपियो त्यही फल्यो आज।
राजनीतिक मुभमेन्ट राजनीतिक पार्टीहरूले गर्छन्, राजनीतिक मुभमेन्ट राजनीतिक पार्टीहरूले गर्छन्। त्यस कारणले राजनीतिक मुभमेन्टमा सम्बन्धित पार्टीले के गर्ने नगर्ने त्यहाँ निर्णय गर्ने कुरा हो। त्यतिखेर रासोपाले निर्णय गर्ने कुरा थियो, अहिले हामीले हाम्रो पार्टी निर्णय गर्ने कुरा हो। तर
होइन, तपाईँले भनेको चाहिँ त्यति बेला गलत थियो भन्नुहुन्छ भने अहिले पनि तपाईँ गलत छ भन्नु पर्यो, त्यति बेला ठिक थियो भने अहिले ठिक छ भन्नु पर्यो। तर त्यति बेला चाहिँ गलत थियो, अहिले त्यति बेला नि गलत थियो, अहिले चाहिँ हाम्रो ठिक छ भन्न चाहिँ पाइएन के?
कुनै पनि राजनीतिक पार्टीको निर्णयलाई राजनीतिक रूपमा लिँदाखेरि फरक हुन्छ, त्यसलाई कानुन र संविधान सम्मत लिँदा फरक हुन्छ।
दोहोरो चरित्र गर्नु भएन।
त्यसै कारणले उहाँ राजनीतिक लडाइँ पनि लड्नुभयो, कानुनी लडाइँ पनि लड्नु।
ठिक छ, ठिक छ, त्यो भयो तपाईँले भनेको।
अहिले हामी पनि राजनीतिक लडाइँ पनि लडिरहेछौँ, कानुनी लडाइँ पनि लडिरहेछौँ।
अब अर्को विषय चाहिँ बालेन्द्र शाह नेतृत्वको सरकार बने पछाडि अहिले सुरुवातदेखि नै 100वटा कार्ययोजना तयार पारेर अगाडि एग्रेसिभ मुभमेन्टमा अगाडि बढेको छ। जसरी 100वटा कार्ययोजनाभित्र 2048 सालदेखि यताका चाहिँ उच्च पदस्थको फाइल खोल्ने, अब सम्पत्ति विशेष गरी छानबिन गर्ने भन्ने कुरा आइरहेको छ। तपाईँ पनि उच्च पदस्थ नै हुनुहुन्छ नि, के छ छानबिन गर्दै गर्दाखेरि तपाईँलाई यो विषय अगाडि बढ्दै गर्दा डर छ कि छैन?
म एउटा कुरा के भन्न चाहन्छु भने जुन 100वटा कुराको गर्छु भन्नुभएको छ नि, टाइम फ्रेम पनि लिएर भन्नुभएको छ, गर्न शुभकामना छ म भन्छु। अब अर्को कुरा के भन्छु भने केही सुरुवात जुन गर्नुभएको छ, केही सुरुवात मैले यो राजनीतिक बाहेकको केही सुरुवात जुन गर्नुभएको छ त्यसलाई म सराहनीय व्यक्त गर्न चाहन्छु। अब अर्को कानुनको नजरमा कुनै पनि व्यक्ति दोषी छ भने दोषी दण्डित हुनुपर्छ भन्ने म राख्न चाहन्छु है। कानुनको नजरमा जे जे काम होस् है। अब राष्ट्रको संविधान मान्ने, राष्ट्रको कानुन मान्ने, तर मलाई चाहिँ छुट हुनुपर्छ भन्ने कसैले मान्यता राख्छ भने त्यो चाहिँ कानुनको नजरमा ठिक होइन।
भनेको 2048 साल यताका फाइलहरू खोल्दै गर्दाखेरि उच्च पदस्थ व्यक्तिहरूका या कर्मचारीहरूका कतिपय सवालमा चाहिँ अस्वाभाविक किसिमको सम्पत्ति आर्जन गरेको विषय पनि बाहिर आयो होइन? यो छानबिन गर्नु ठिक छ होइन?
सबै मुद्दा छानबिन गर्नुपर्ने जति सबै गरौँ,
त्यो आवश्यक थियो
कति आवश्यक छ कति आवश्यक छैन भन्ने कुरा त मूल्याङ्कन गर्ने अहिलेको छानबिन गर्ने निकायले गर्ला नि।
होइन? त्यो तपाईँमाथि नै गर्नु पर्यो, त्यो तपाईँका नेतामाथि नै गर्नु पर्यो, जो कोहीमाथि गर्नु पर्यो।
त्यो जो माथि पनि होइन, मैले जो पनि माथि हुन सक्छ। मैले किन भन्न खोजेको हो भने तपाईँहरू
त्यसले गर्दा अलि पुराना पार्टीका नेताहरू कङ्ग्रेस, एमाले, माओवादीका नेताहरू अलिक तर्सिएका छन् भन्छन् नि।
एउटा कुराबाट मुक्त हुनुहोस्। के कुराबाट मुक्त हुनुहोस् भने राजनीतिक रूपमा हुनेको छानबिन हुनुपर्छ, गैर राजनीतिकको छानबिन हुनु हुँदैन भन्ने मान्यता बोक्नुभयो भने गलत बाटोमा पुग्नुहुन्छ। किनभने अहिले नै पक्राउ परिरहेकाहरू त राजनीतिसँग जोडिएका त होइन, अपराधसँग जोडिएका छन्। त जो जो अपराधसँग जोडिएका छन् ती सबैको छानबिन होस्, सबैको छानबिन होस् भन्न खोजेको।
भोलि भट्टाभट्टी तपाईँका पार्टीका नेताहरू पक्राउ पर्दै जाने अवस्था रहँदैन यसले त गर्दा।
मैले को पक्राउ पर्छ पर्दैन मैले भनिनँ। अपराधसँग जोडिएर जो जो चाहिँ छन् सबै दण्डित होस् भन्न चाहन्छु।
ओके, अर्को विषय चाहिँ अब बालेन्द्र शाहको सरकारले गरेको काम र अहिले एक्सनमा गइरहँदाखेरि कति आशावादी हुनुहुन्छ ताकि देशमा अब मूलत पुराना पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी तत्कालीन सरकारमा धेरै पटक पुगे, शासन सत्ताको बागडोर धेरै पटक हातमा लिए, तर पनि देशमा निराशा बाहेक केही भएन, भ्रष्टाचार बाहेक केही भएन, कुशासन बाहेक केही भएन, देशमा नागरिक निराश भए, विदेश पलायन अझ उच्च भयो। त्यसै गर्दा अब नयाँ पार्टी आएको छ, नयाँ किसिमको चाहिँ कार्ययोजना लिएर आएको छ, नयाँ जोस र जाँगरसहित आएको छ, देशमा अब केही हुन्छ भन्ने नागरिकमा त्यो विश्वास भरोसा छ। तपाईँमा छ कि छैन?
उहाँले जुन बाचापत्र चाहिँ भनेर चाहिँ सार्वजनिक भएको छ नि, टाइमलाइन सहित भएको छ नि, होइन? यति समयभित्र विदेशबाट नेपाल फर्काउँछु, यति समयभित्र चाहिँ सहकारीको रकम फिर्ता गर्छु, होइन? यति समयभित्र चाहिँ रोजगारीको सिर्जना गर्छु, होइन? लगायत विकासको सहित सबै गर्नुभएको छ। त्यो चाहिँ एआईले बनाएको जस्तो सार्वजनिक सञ्चार माध्यममा हेर्नलाई चाहिँ एकदम राम्रो, व्यवहारमा उतार्न कठिन ठानेर भाग्ने स्थिति नबनोस्। किन भन्दा म भन्न चाहन्छु, एकछिनमा कम्प्युटरमा फोटो राख्नुभयो, मानौ तपाईँ श्रीमतीकै फोटो राख्नुभयो अरे, यसलाई अझै चिटिक्क बनाइदेऊ भन्ने हो भने चिटिक्क बनाइदिन्छ हो।
त्यो फोटो लिएर घरमा जानुभयो, श्रीमती खोइ तिमी त यति चिटिक्क छैनौ, यतिको चिटिक्क चाहिँ 5 दिनमा बन कि 2 दिनमा बन कि 3 दिनमा बन, नभए मेरो श्रीमती नै होइन भन्ने ठाउँमा पुग्नुभयो भने तपाईँलाई सधैँ भन्छ कि पागल भन्छ? आफ्नै श्रीमतीले के भन्छ? किनभने एआईले बनाएको जस्तो तुरुन्त न विकास निर्माणको संरचना बन्छ, न तुरुन्तै त्यो स्तरको जीवन बन्छ, न कि कल्पनामा बगेको जीवन यथार्थमा हुन्छ।
तर काङ्ग्रेस एमालेको सरकारको भन्दा राम्रो त हुन्छ हुन्छ,
तर गरेर देखाइदिएर
त्यही किसिमको आशा विश्वास देखिन्छ।
अहिले 5 वर्ष मात्रै होइन, एक शताब्दी नै चलाउँछु भन्ने हो भने, आउनुभयो भने मैले हेर्ने जति त म हेर्छु, छोराछोरीले हेर्नेले हेर्लान्, नाति पनातिले पनि हेरुन् नि। लै लैमा बगेर यथार्थसँग जोडिएन भने खाल्डोमा पर्नु बाहेक केही हुँदैन। त्यसकारण
तपाईँ नै
अहिले आशावादी छौँ, तर एआईले बनाएको जस्तो आशावादी म छैन। अरू पनि नबन्नुहोस्, यथार्थ धरातलमा सम्भव भए जति राम्रो काम गर्नुहोस्। मैले पनि राम्रो कामको ताली ठोक्छु, जनताले पनि ताली ठोक्छन्।
ओके, तपाईँलाई स्वयं चाहिँ, तपाईँलाई इमान्दारपूर्वक तपाईँ स्वयंले भन्दाखेरि चाहिँ तपाईँको पार्टीले सरकारमा धेरै पटक पुगेर नेतृत्व गर्यो, तपाईँका पार्टीले गरेको काम परिणाम भन्दा चाहिँ यो सरकारले केही न केही रूपमा चाहिँ राम्रो गर्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न?
गर्नु शुभकामना हो।
होइन, आशाको कुराले गर्दा नि, इमान्दार ढङ्गले भन्दा केही चाहिँ मेरो पार्टीको सरकार हुँदा गरेको भन्दा नि केही न केही होला भन्नेमा कति विश्वस्त हुनुहुन्छ?
म चाहिँ अब एउटा तात्कालीन अवस्थामा एउटा
अहिलेको नेताहरूको या प्रधानमन्त्री 35 वर्षको हुनुहुन्छ, जोस,
वर्षले प्रधानमन्त्रीको कार्य मूल्याङ्कन हुँदैन, कार्यक्षमताले मूल्याङ्कन हुन्छ, कार्यक्षमताले मूल्याङ्कन हुन्छ।
तर काम गर्ने हुटुटी, त्यो जोस।
अर्कोतर्फ म के भन्न चाहन्छु भने नेपालमा एउटा चिज नकारात्मकताको बिउ जुन रोपिएको छ सकारात्मकतामा रूपान्तरण गर्न यो सरकारले प्रयास गरोस्, त्यसमा शुभकामना दिन्छु।
ओके, अब
अर्कोतर्फ भन्न चाहन्छु कि गठबन्धन नेपालको सन्दर्भमा अफाप सिद्ध भयो। अहिले एकल सरकार छ। विगतमा पनि एकल सरकार हुँदाखेरि आन्तरिक कलह उत्पन्न भएर सरकार ढल्या थियो।
तपाईँकै पार्टीका दुईटा नेताले
यसपटक
तपाईँहरू असफल हुनुभयो।
आन्तरिक कलह उत्पन्न नहोस्, 5 वर्ष स्थायी सरकार चलोस्, परिणाम देओस्, जनतालाई खुसी बनाउने हो भने, सुखी बनाउने हो भने, मुलुक समृद्ध बनाउने हो भने जनताको विश्वास बढ्छ, घट्दैन।
इमान्दार तरिकाले भन्दाखेरि हाम्रो जस्तो 74मा कम्युनिस्ट पार्टी, हामीले जस्तो कम्युनिस्ट पार्टीलाई 74मा विश्वास गरेर मतदाताले जसरी विश्वास गरे, हामीले जस्तो गल्ती नगर्नुहोस् भन्ने त सुझाव दिनुहोस् न। हामीले जुन गल्ती गऱ्यौँ ताकि 7974 सालको निर्वाचनमा कम्युनिस्ट पार्टीलाई भनेर त्यत्रो चाहिँ बहुमत दिएको, त्यो चाहिँ भाडामा न चाहिँ उसमा भएर चाहिँ तपाईँहरूले दुईटाको चाहिँ सिट पोजिसन कुर्सी कता हुने कसरी राख्ने भन्ने यही लडाइँले चाहिँ त्यो चिलिम फर्क्यो। त्यस्तो नहोस् भन्ने तपाईँको सुझाव पनि होला।
राणा शासनभन्दा पछि कुनै पनि सरकार 5 वर्ष टिकेको छैन। कुनै पनि सरकार यो इतिहास 5 वर्ष टिकेर राम्रो काम गरेर
त्यो टिकेर इतिहास रचोस्।
सरकारले रचोस्, रच्ने कुराको आशा त व्यक्त गर्न सक्छु, गरेपछि विश्वास पनि व्यक्त गरौँला।
अन्तिममा एउटा प्रश्न, तपाईँको पार्टी 79 सालको निर्वाचनको त्यो समानुपातिकको सुरुमै भने एउटा पपुलर लोकप्रिय पार्टी आज जुन अवस्थामा आयो नि, यो कसका कारणले भयो? यो अवस्था कसरी आयो? यति कमजोर पार्टी कसरी भयो? कसले बनायो? कसले गर्दा यो भयो?
पहिलो कुरा,
सटिकमा जवाफ।
आन्तरिक रूपमा कमजोर हुने या बलियो हुने आफ्नै कारण हुन्छ।
भनेको तपाईँकै पार्टीका नेताहरूको कारणले गर्दा पार्टी यो अवस्थामा आयो, आन्तरिक भनेको त्यही हो।
दोस्रोमा बाह्य कारण हो। पहिलो आन्तरिक कारणै खोज्नुपर्छ, हामीले आन्तरिक कारणै खोज्दैछौँ।
भनेको अहिले बाहिर चर्चा भएको चाहिँ तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओलीकै कारणले गर्दा पार्टी कमजोर भएर यो अवस्थामा आयो भन्ने नागरिकको बुझाइ या तपाईँका पार्टीका नेताहरू कतिपयले त्यही कुरा पनि भन्नुहुन्छ, त्यही हो?
यो चाहिँ पूर्वाग्रह हो, व्यक्ति केन्द्रित चाहिँ कुरा राख्नु पूर्वाग्रह हो। संस्थागत कमजोरी भएको छ भने संस्थाले सुधार्ने हो।
होइन, व्यक्ति नै पार्टीमा हाबी भएर म नै पार्टी हो र पार्टी नै म हो भन्ने किसिमको त्यो महत्त्वाकांक्षा पाल्नाले गर्दा एमालेको हालत यो भयो भनेर भन्छन् कि आज
यो पनि गलत कुरा हो। के हो भने कतिपय व्यक्तिलाई के लागिरहेको हुन्छन् पार्टी र पार्टी बाहिर, पार्टी बाहिरकोलाई पनि फलाना पार्टीको नेता फलाना भइदियोस् भन्ने लागेको हुन्छ, पार्टीभित्रकोलाई पनि के लागेको हुन्छ भने म नेता हुन पाइनँ, जहिलेसम्म म नेता हुँदिनँ तहिलेसम्म राम्रो भएकै छैन, राम्रो देख्नै हुँदैन, राम्रोको लागि गर्नै हुँदैन, राम्रो सोच्नै हुँदैन भन्ने यो सोच बोक्ने, षड्यन्त्रमा लाग्ने र आफू पार्टीभन्दा फरक र आफू विशिष्ट भएको पार्टीभित्र विशिष्ट स्थान नपाएकोले गर्दा सबै कुरा चाहिँ म नभएको कारणले भएको भन्ने देख्ने कुरा चाहिँ फेरि यो मनोरोगी गलत चिन्तन र गलत सोचको परिणाम हो।
केपी ओलीको अहङ्कार, घमण्ड, इगोले गर्दा पार्टी पनि सिद्धियो, अब स्वयं आफू हार्नु पर्यो, परिस्थिति यो भयो भन्छन्।
जनमत तलमाथि भइरहन्छ।
तपाईँले जस्तो
सकियौँ बुझ्नेले प्रतिस्पर्धामा भागै लिनु हुँदैन, प्रतिस्पर्धामा जित हार भइरहन्छ। जित्या थियौँ, फेरि पनि भविष्यमा जित्ने गरी काम गर्छौँ, लाग्छौँ।
हस्, कार्यक्रम आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री लालबाबु पण्डित। कार्यक्रमको समय पनि सकिएको छ, हामीलाई पनि बिदा दिनुहोस्, नमस्ते।